आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले खबर नेपालमा हुनुहुन्छ। आजको एक्सक्लुजिभ भिडियो लिएर तपाईहरुमाझ आएका छौँ। यो दृश्य हो बुटवल तथा भैरहवाका सडक खण्डहरूको। बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा भएको अनियमितता 14 करोड 29 लाख रुपियाँ हिनामिना प्रकरणमा अनुसन्धान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुटवल लाने जानकारी पाएपछि रा स्व पा समर्थकहरू बुटवल र भैरहवाका सडक खण्डहरूमा ओहिरो लागेका छन्। यसरी बुटवल तथा भैरहवाका सडक खण्डहरूमा विभिन्न खाले नारा, पर्चा, पम्पलेट बोकेर उनका समर्थक ओहिरिएका छन्। यता प्रहरी प्रशासन पनि सुरक्षाको दृष्टिकोणलाई राख्दै सुरक्षाको मा कुनै पनि कम्प्रोमाइज नगरिकन आफ्नो दलबलसहित प्रहरी प्रशासन समेत सडकमा ओर्लिएको छ। यता रवि समर्थक भने निकै नै आक्रोशित मुद्रामा देखिएका छन्। अहिलेको गठबन्धन सरकारले रवि लामिछानेमाथि बिना कारण, बिना कुनै प्रमाण राजनीतिक प्रतिशोधका लागि साध्नका लागि उनलाई पक्राउ गरी यसरी दुःख दिइरहेको आरोप लगाएका छन्। यसैगरी पछिल्लो दिनहरूमा पनि काठमाडौँ तथा पोखराका सडकहरूमा समेत आन्दोलनहरू चलाइरहेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले। आदरणीय दर्शकहरू, तपाईहरू देख्न सक्नुहुन्छ प्रहरी प्रशासनको बाक्लो उपस्थिति तथा राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक कार्यकर्ताहरूको स्क्रिनमा तपाईहरू देख्न सक्नुहुन्छ।